हामीले जति राम्रो ट्याक्स सङ्कलन गर्न सक्छौँ त्यति राम्रो बजेट बन्छ, जति राम्रो बजेट बन्छ त्यति राम्रो विकास हुन्छ, होइन? हाम्रा नयाँ बाटाहरू बनाउनु पर्ने, पुरानो बाटो बिग्रेको छ त्यसलाई पिच गर्नुपर्ने, यी सब।
सर, अर्को विषय एकैचोटि भएकोले गर्दाखेरि अघि पढेर सुनाइसक्नु भएको छ।
सबै कुरो कानुनले मात्रै हुन्छ भने कानुनले मात्रै खोजिराख्नु।
योभन्दा अगाडि न्यूनतम दरै तोकेको थिएन 20% भनेर के को आधारमा हामीले 20% हाल्ने?
सबैलाई चाहिँ सिलिङ त गएकै होला, त्यहाँभन्दा बढ्ने त छैन होला। के अरू छ भने 2-4 लाख 2-4 लाख पठाइदिनु पर्यो त्यसमा। होइन, छैन भने त्यसैमा रहेर हामीले बनाउनु पर्ने भइसकेपछि।
यो कुरा सबैले भनिसक्नु भएको छ, सबैले सुनिसक्नु भएको छ। वास्तवमा छातीमा हात राखेर बोल्नुपर्छ, किनभने ब्रेकडाउन गरेर मेयर उपमेयर भिजनको ब्रेकडाउन गरेर नगर भिजन कोष मात्रै अहिले राख्ने भएको, यसमा हाम्रो सहमति थियो र आज पनि सहमति हुन्छ।
यसो गरेर साइन फोटो राखेको फोटोकपी गरेर देखाएको
र बजेटको विषयमा किनभने ब्रेकडाउन भइसकेपछि हामीले रस्सा कसी है 15 को अध्यक्षज्यू, हाम्रो सदस्यज्यू, हाम्रो सावित्री परिवारज्यू र हाम्रो 17 को अध्यक्षज्यू र उपमेयरज्यूले भनिराख्नुपर्छ।
बाँडेर दिएको
यो वास्तवमा रस्सा कसी गर्दै गर्दाखेरि 5 करोडदेखि ब्रेकडाउन गरेर हामीले 3 करोड लिएको छौँ र उपमेयर भिजन 2 करोडमा झारेको छौँ। त्यो ब्रेकडाउन गरेर नै यो सिलिङ बनेको 2 अर्ब 20 करोड 74 लाख 59 हजार। अनि यसमा किन हामी छलफल गरिराखेका छौँ? सही कुरा हो, कार्यपालिका सदस्यले उठाउनु भएको चाहिँ, किन भन्नाले त्यो पनि वास्तवमा ब्रेकडाउन आएको यो फाइलमा कपीमा भएको भए यो विवादै हुँदैन थियो। यो 15 लाखको कुरा चाहिँ नगर्नु मेला, किन भन्नाले छोरा मान्छेको कुरा बन्दुकको गोली हुन्छ नि, त्यो भएको नाताले मेयर साहबले पनि भन्नु पऱ्यो यो हुन्छ नि, 15 लाख घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, त्यस्तो तरिकाले हुन्छ कहिले?
र मैले अध्यक्षज्यू, ठिक छ, अध्यक्षज्यू,
समाधानतिर जाउँ, म अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, ल अब के अरे मैले यहाँ बुझ्न चाहेँ, मैले महाशाखालाई सोध्न चाहेँ, उपमेयरज्यूले गर्नुभएको ब्रेकडाउन किन प्रस्तुत गर्नु भएन? प्रश्न गरेँ मैले कसलाई? पेसाजीलाई, तपाईँलाई भनेर तपाईँले भन्नुहोस् किन गर्नु भएन त? यहाँ मेरो मात्रै ब्रेकडाउन आएछ, उहाँले गरेको ब्रेकडाउन आएन, किन गर्नु भएन? के भयो
यसमा चाहिँ यस्तो भएको हो, यो हाम्रो जुन स्रोत निर्धारण समितिको बैठकमा उपमेयरज्यूले यो साइन गरेको डकुमेन्ट दिनुभएको थियो, त्यो त्यहाँ फोटोकपी गरेर बाँडियो। त्यहाँ बाँडेपछि त्यो हार्ड कपी थियो, त्यो हार्ड कपी त्यहीँ सकियो। मैले अस्ति योभन्दा अघिल्लो कार्यपालिकाको बैठक हुने दिन यहाँ फेरि वितरण गर्नुपर्छ होला भनेर मैले खेमजीलाई, अब उपमेयरज्यूसँग माग्ने कुरा भएन, खेमजीसँग भने यो चाहिँ डिजिटल कपी मलाई पठाइदिनु, मलाई फोटोकपी के अरे प्रिन्ट गरेर दिनलाई सजिलो हुन्छ भन्दाखेरि उहाँले उपमेयरज्यूले अहिले नदिनु भन्नुभएको छ भन्नुभयो। अब त्यो भएपछि यो मैले चाहिँ दिन सकिनँ कि मसँग भएको कपी ती बाँडियो, फोटोकपी गरेर ती सकियो।
भनेपछि उपमेयरज्यूले देखाउन नचाहेको भन्ने देखियो,
त्यस्तो होइन हो मेयर साहब।
नदिनु भनेर भनेको छ भनेपछि त त्यही देखियो होइन?
अनि समितिमा बाँडिसकेको कुरा समितिमा सबैलाई बाँडिएको छ, हातमा दिएको छ नि।
होइन, ल त्यसको उत्तर पाउनुभयो तपाईँहरूले?
हात यो विषयमा
पाइयो भयो।
पाउनु भएन त, ठिकै छ। त्यसो भए ठुलो कुरो त होइन रहेछ।
देखाउन नचाहने अनि त्यसपछि
र ठिक छ, यो अब यसो गरौँ है, यो तपाईँको चाहिँ नि
समितिमा त सबै बाँडेकै थियो।
देखाउन समितिमा पेसेको पनि देखाउन नचाहेको हुन्छ भने के।
होइन, अब भनेपछि यसमा कुनै केही,
सँगै छौँ त उपमेयरज्यू, सँगै छौँ हामी समितिमा।
ल सुन्नु न, ए सुन्नु न, ए सदस्यज्यू, अब यसलाई हामीले चाहिँ नि 6 नम्बरको छलफल बहस भयङ्कर भयो होइन। त्यस पछाडि अब निर्णय मा जाउँ। अब यहाँहरूले गर्नुभएको होइन विभिन्न खालका चाहिँ नि अब छलफल पश्चात
यो फोटो राख्नुहोस्, यो कुरा ओरिजिनल मलाई दिनुहोस्।
यही उसलाई चाहिँ नि के अरे तपाईँको सिलिङलाई पास गरेर लाने, प्रशासनिक खर्च बाहेक पुँजीगत खर्चमा 10% चाहिँ तपाईँको होइन सबैतिरबाट काट्ने, सबै सिलिङबाट हामीलाई सबै ब्रेकडाउनबाट काट्ने र मेयर भिजन र उपमेयर भिजन चाहिँ नभनेर त्यो मेयर र उपमेयर भन्ने भिजनले चाहिँ भोट माग्यो भन्ने यहाँको बुझाइ होइन, सिधै कुरा भन्नुपर्दा त्यो भएको कारणले गर्दाखेरि नगर भिजन भनेर जाने, तर नगर भिजन भनेर जाँदाखेरि भोलि फेरि त्यो तपाईँको चाहिँ नि शीर्षकमा छुट्याइएको पैसा ल्याऊ यता हामी चाहिँ नि ब्रेकडाउन गर्छौँ भन्नु चाहिँ पाउनुहुन्न है।
पाइँदैन पाइँदैन।
त्यो चाहिँ फेरि तपाईँको त्यो पूर्वाधार विकास समितिले पहिला मैले भनेको कुरा मानिदिएको भए यो भिजन भन्ने शब्दै आउँदैन थियो होइन। त्यसो भने फेरि म अर्को भिजन निकाल्छु, म भिजन त निकालिरहन्छु। त्यसले गर्दाखेरि जे छ त्यसरी चाहिँ नि पारित गरेर जाने। यो 15 लाख भन्ने कुरा जुन छ, यो 15 लाख भन्ने कुरा चाहिँ चाहिँ नि तपाईँको नगरेर त्यो के भारा आएको छ त्यसैलाई लागू गरेर जाने भन्ने कुरा होइन त।
एउटै
ओके, ल, र यही कुराहरू लेख्ने भन्ने सहमतिका साथ हामी चाहिँ नि 7 नम्बरको बुँदामा जाउँ। अब यति भइसकेपछि मेन गाँठो खुस्कीको र हामीले अब नगरसभाको मिति तोकौँ है। नगरसभाको मिति तोकौँ। आज कति गते? 25। यो 25 गते हामी गरौँ त। 25 गते,
करको विषयमा छलफल गर्नुपर्नेछ, सिलिङ दिनुपर्नेछ।
जति छिटो त्यो गरौँ, किनभने कर्मचारीको समस्या छ, कार्यालय बन्द हुने अवस्था छ।
25 सधैँ अब 25 गते धरान उपमहानगरपालिकाको यही प्राङ्गणमा पाल टाँगेर
ए तेरि के
हुन्छ हुन्छ
25 गते गरौँ।
साह्रो हुन्छ हुन्छ ए तेरि जहिले पनि ए हुन्छ हुन्छ
हुन्छ।
25 गते गरौँ भनेको,
हुन्छ 25 गते गर्नुपर्छ तपाईँले भनेर हुन्छ। जहिले पनि आमा विवाद गरेको छ विवाद गरेछ
25 गते गरौँ, 25 गते गरौँ।
हुन्छ जहिले पनि विवाद गर्छ।
आज कति गते हो?
अब यो छिटोभन्दा छिटो टुङ्गाउनु परेन त।
गऱ्यौँ न छिटो 5 गते कर्मचारीहरूलाई उस नखाउनु नि सेलरी।
दिनको 1 बजे होइन,
कार्यपालिका सदस्य बजेट यत्रो छ माग्छ अनि बोलेको बोलेको गर्छ।
दिनको 1 बजे, दिनको 1 बजे होइन, बजेटै पास गर्नुपर्छ, नाटक मात्रै होइन।
यसो गरौँ न, यो अब यो विवाद गरेर दुनियाँभरको 12 थरीका सबै कुरो कानुनले मात्रै हुन्छ भने कानुनले मात्रै खोजिराख्नु होइन भने व्यवहारिकताको बाटो पनि होला। कहिलेकाहीँ समन्वय गर्नु पनि पर्ला, कहिलेकाहीँ तपाईँको चाहिँ 2 घन्टा पनि अस्ति किन त्यसो भए 72 घन्टा चाहिँ 3 दिन पछाडि चाहिँ के अरे आउनुपर्ने चाहिँ के अरे चाहिँ हामीलाई चाहिँ बैठकको निर्णय चाहिँ भोलिपल्ट किन बसेको त कर्मचारीको सन्दर्भमा? किन बसेको त्यतिखेर? बस्नै हुँदैन थियो त। आखिर 72 घन्टा अगाडि नै चाहिँ आउनु पर्थ्यो त हामीलाई त बैठकको निर्णय त। आपतकालीन अवस्थामा जतिखेर पनि बसिन्छ, तर 25 गतेलाई चाहिँ तपाईँले राखेको ठाउँमा 26 गते राखिदिउँ नि त, के फरक पर्छ त? एक दिनमा के फरक पर्छ? ल 5 दिन पऱ्यो अरे, ल 5 दिनमा चाहिँ 6 दिनमा त सकिन्छ नि त। अहिले त ब्रेकडाउन त के अब सबैलाई चाहिँ सिलिङ त गएकै होला, त्यहाँभन्दा बढ्ने त छैन होला। के अरू छ भने 2-4 लाख 2-4 लाख पठाइदिनु पऱ्यो त्यसमा, होइन छैन भने त्यसैमा रहेर हामीले बनाउनु पर्ने भइसकेपछि दुनियाँ चाहिँ के अरे चाहिँ एउटाले एउटा भन्ने अनि अर्कोले फेरि त्यसलाई चाहिँ उ गर्ने, यो नगरौँ। त्यस कारणले गर्दा यो त तपाईँको पहिले नै कि त हामीले त असारमै गर्नु पर्थ्यो नि त। सिलिङ किन पास नगरेको त्यतिखेर चाहिँ? त्यतिखेर पनि त पास गर्नु पर्थ्यो होला।
चाबी र फाइल।
यो भएको कारणले गर्दा 26 गते 2 बजे राख्नको निमित्त म आग्रह गर्न चाहन्छु।
कति गते राख्नु भन्नुहोस्?
होइन, भइसक्यो त, अब 26 गते 2 बजे राखेको राख्नु न भन्दैछ।
योभन्दा नगरसभाभन्दा अगाडि जुन अहिले हामीले करको लागि एउटा समिति बनाउने भनेका छौँ, त्यो समिति बनाएर करको पनि टुङ्गो लगाएर मात्रै नगरसभामा त्यो लगेर नगरसभा पास गर्नुपर्छ। घरबहाल करदेखि लिएर सम्पूर्ण करहरूको एकपल्ट समितिले निर्णय गर्नुपर्छ। यहाँ धेरै कुराहरू आएको छ। जस्तो हामीले यहाँ म एउटा सानो पढेर तपाईँलाई सुनाउँछु।
अनि त्यो त पुनरावलोकन गर्ने भनेको छ त अध्यक्षज्यू।
जस्तो कर नतिर्ने दातालाई हामीले कालो सूचीमा
नौको अध्यक्षलाई म क्वेसन गर्नु चाहन्छु, कति गते तपाईँले हो त्यो भन्नुहोस् पहिला, अनि कुरा गर्नु।
25-26 गते राखौँ। यो कर जस्तो करदाता कर नतिर्ने करदातालाई कालो सूचीमा राख्नेसम्म हामी सक्छौँ नगरपालिकाले, होइन? ब्याङ्क खाता रोका गर्न सक्छौँ। त्योसम्म यस्तो मुद्दाहरू लेखेको छौँ हामीले।
त्यसलाई त पुनरावलोकन गर्ने भन्दैछ त अध्यक्षज्यू।
त्यो हो, त्यो समिति बनाएर त्यो कुरा चाहिँ खालि नगरसभाभन्दा अगाडि त्यो समिति बनाएर सबै टुङ्गो लाएर समितिमा ले निर्णय गरेर दिनुपर्छ र सबै कुरा छिनो खाएर त्यहाँबाट आएपछि मात्रै करको कुरा चाहिँ अगाडि बढाउनुपर्छ भन्न चाहेको छु।
त्योभन्दा त अगाडि कहाँ बस्छ त नगरसभामा?
ल अब अगाडि 8 नम्बर
समिति बन्नु पर्यो।
आइतबार गर्ने भन्दैछ त नि।
26 गते नगरसभा
26 गते 2 बजे राख्ने भनेर त्यही निर्णय भयो, त्यो गरौँ न। अन्त त्यो एउटा दिनको लागि किन तलमाथि कुरो गऱ्यो भने सबैजना भ्याउँछ पनि।
26 गते 2 बजे।
26 गते 2 बजे होइन त।
उस त्यो गुठी अर्कै हो, हामीले पनि लिनुपर्छ। तर त्यो करको बारेमा चाहिँ अलिकति मैले कुरा राख्न चाहेँ यहाँनिर। अब यो कर भनेर फेरि शब्दै कस्तो खालको कर भन्ने छ क्या, बरु रहर भन्नु नि होइन। कर शब्दै अलिकति त्यसको अर्थ नै अलिकति होइन बाध्यात्मक तपाईँको चाहिँ नि एउटा एफर्ट भन्ने बुझिन्छ। अब सबै नगरवासीलाई हाम्रो अनुरोध के छ भने अब हामीले जति राम्रो ट्याक्स सङ्कलन गर्न सक्छौँ त्यति राम्रो बजेट बन्छ, जति राम्रो बजेट बन्छ त्यति राम्रो विकास हुन्छ होइन।
हाम्रा नयाँ बाटाहरू बनाउनु पर्ने, पुरानो बाटो बिग्रेको छ त्यसलाई पिच गर्नुपर्ने, यी सम्पूर्ण कुरा करमै तपाईँको चाहिँ आधारित विकासहरू हो। यसो भएको कारणले गर्दाखेरि अब यो करलाई अब एक दुई सय रुपियाँ यसो चाहिँ नि होइन, दुई चार पैसा दुई चार रुपियाँ वृद्धि भयो भन्दैमा अन्यथा मान्नु हुन्छ भन्ने मलाई लाग्दैन र मान्नु पनि हुन्न मलाई जहाँसम्म लाग्छ। र यसलाई चाहिँ ठुलो त्यत्रो चाहिँ नि होइन उसको विषय बनाएर हामीले कराउनुपर्छ, हङ्गामा मचाउनुपर्छ भन्ने पनि छैन। अघि भर्खर हाम्रो राजस्व महाशाखा प्रमुखले धेरै कुराहरू राखी पनि सक्नु भएको छ। जति राम्रो बजेट उति राम्रो विकास, जति राम्रो राजस्व सङ्कलन उति राम्रो बजेट। त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ नि हामीले ठिक छ, केही कुराहरू त्यस्तो छ भने गरौँ, त्यो पनि केही छैन होइन। तर मलाई जहाँसम्म लाग्छ यो ठिकै पनि छ जस्तो लाग्छ मलाई चाहिँ। के के छ यहाँनिर त्यस्तो कुनै के अरे खगेनजी कता हो तपाईँ? यहीँ हुनुहुन्छ। यसमा हाम्रो त्यस्तो के छ यो उ गर्नुपर्ने भन्नाले अघि भर्खर नौको अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो के छ हौ यस्तो यो यसमा हामी फेरि गएर पुनः रिभिजिट गर्नुपर्ने विषय त केही देख्दिनँ। हुन त एकछिन न मैले भन्न चाहेको उहाँ
जस्तो पुतली बजारमा घर भाडा अहिले तिर्दै गर्नुभएको 5,000 हामीले घर भाडा दर राखेका छौँ, त्यसको उहाँहरूले 6,000 रुपियाँ तिर्नुहुन्छ।
हो हो हो
यथावत बढी भाडा तिरिरहनु भएको छ होला,
हो।
तर हामीले अहिले एकैचोटि 15,000 रुपियाँ राख्दाखेरि 18,000 रुपियाँ जान्छ उहाँलाई तिर्नुपर्ने। 5बाट 18 जाँदाखेरि कति फरक पऱ्यो र भोलि त्यो त हामीले वडामा त आएर फेरि हामीलाई कम्प्लेन गर्ने त हामी वडा अध्यक्षले त्यहाँ खेप्नुपर्छ।
गाह्रो गाह्रो छ
कमसेकम के 50% बढाउँ तपाईँहरूले बनाएको भाडामा घर भाडा दरलाई सबै नगरपालिकाले 50%मा झारेको छ, झारौँ 50% यो दर राखौँ, ठिक छ।
ल यो विषयमा मैले हुन्छ बस्नुहोस् हजुर, यो
यो
यसमा त बस्नै पर्छ है, यो विषयमा चाहिँ, यस विषयमा बस्नै पर्छ।
विषयमा मैले के अरे खगेनजीलाई समय दिएँ।
नगर प्रमुखज्यू लगायत आदरणीय सम्पूर्ण महानुभावहरू प्रश्न सम्बोधन गरेँ।
सुनौ है, उहाँको कुरा ध्यान दिएर सुनौ है।
वास्तवमा यो बहालको दर चाहिँ हामी नगरपालिकाले निर्धारण गरेको भन्दा पनि हामीले वडा कार्यालयलाई पठाएका थियौँ। वडा कार्यालयबाट आएको फिडब्याकको आधारमा हामीले निर्धारण गरेको हो। हामीले निर्धारण गरेको बहालको दरमा केही कन्फ्युजन र घटीबढी गर्नुपर्ने हो भने वडाले फेरि सच्याएर पठाउनु हुन भनेर हामीले पत्राचार पनि गऱ्यौँ। कतिपयले पत्राचार गरेर रिप्लाई पनि आयो, कतिको आएन। आएनलाई चाहिँ हामीले एक्सेप्ट गरेको सम्झ्यौँ। जसले संशोधन गरेर पठाउनु भयो हामीले संशोधन गऱ्यौँ। र अहिले पनि यो कागजमा के छ भने यदि वडा कार्यालयले यो अहिले प्रस्ताव गरेको बहालको दरमा चाहिँ फरक पर्ने हो भने यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर प्रस्ताव गर्नुभयो भने हामी संशोधन गर्न सक्छौँ भन्ने प्रावधानसहित, किनभने यो एउटा थ्रेसोल्ड नराखिकन यसलाई कार्यान्वयन गर्न सकिएन, यसलाई प्रभावकारी बनाउन सकिएन।
हो
त्यो प्रभावकारी बनाउनलाई यदि 15,000 होइन भने कति हजार हो त, त्यो चाहिँ वार्डले बोलिदिनु पऱ्यो, किनभने त्यो वार्डले थाहा पाउँछ नि त आफ्नो टोल ठाउँको भाडाको न्यूनतम दर। त्यो सिफारिस गरेर आयो भने हामी तुरुन्तै गर्न सक्छौँ। यो बहालको दरले अझ भाडाको न्यूनतम दरले यहाँहरूलाई त्यस्तो धेरै असर गर्ने गरी, किनभने स्वाभाविक रूपमा बाढ बढी भयो भनेदेखि कर बढ्छ नि, त्यसमा दुई मात्र होइन। तर के छ भनेदेखि त्यो वार्डले नै डिक्लेयर गरिदिनु पर्यो। हामीले वार्डलाई नै यो बहालको लेखाजोखा गर्ने जिम्मेवारी वार्ड कार्यालयलाई नै जिम्मा दिएको छ।
हामीले बुझ्यौँ, एकछिन ल मैले बुझेँ।
धन्यवाद।
अध्यक्षज्यू
है भने मैले पत्रै पठाएको छु र त्यो पत्र तपाईँलाई चाहिएसम्म भोलि उपलब्ध गराइदिन्छु। तर तपाईँले एकैचोटि 15,000 रुपियाँ हालेर ल्याउनु भएको छ, त्यो अहिले भर्खर नौको अध्यक्षले भन्नुभयो, त्यसको बाल कर त 18,000 पुग्ने भयो क्या तपाईँको त्यहाँ 6,000 तिर्नेले। त्यो भएकोले मैले चाहिँ पठाएको छु खगेन सर तपाईँलाई होइन, त्यो मेरो त्यो हिसाबले संशोधन भएर आएको छैन, त्यो चाहिँ मेरोमा तपाईँले भन्नुभयो, जसकोमा आएको छ संशोधन गरेको छु, नआएकोलाई एक्सेप्ट गरेको हो भने बुझेको छु भन्नुभएको छ। तर मेरोमा चाहिँ तपाईँको संशोधन भएर आएको छैन, मेरो चाहिँ संशोधन होस् भने र सम्पूर्णको पनि संशोधन गरिदिनुपर्छ यो चाहिँ एकदम।
फर्मेट पठाएका थियौँ, बाटोको नाममा लेखेर हरेकको लेखेका थियौँ, किनभने हाम्रो योभन्दा अगाडि न्यूनतम दरै तोकेको थिएन 20% भनेर के को आधारमा हामीले 20% हाल्ने? हजुरहरूले 2000, 3000, 5000, 20,000 जति लेखेर पठाउँदा पनि हुन्छ नि। हामीले माग गरेको फर्मेटमा चाहिँ हजुरहरू नपठाइदिने, अनिखेर मैले 20% भनेको थिएँ, किन 20% गरिनस् भनेर चाहिँ भन्ने, कतिको 20% बढाउने, त्यो त समस्या छ नि त।
बेसी
होइन, 5,000 हुने त 6,000 भयो नि त, तपाईँले बुझ्नुभयो होला नि त।
होइन, जति गरेर पनि हजुरहरूले फिगर लेखिदिएर, किनभने हामीले खाली टेबल पठाएका थियौँ, खाली टेबलमा भरेर पठाइदिनु भयो भए हामीले त्यसैलाई एक्सेप्ट गर्थ्यौँ।
4,000 हुने कुरो कति भयो 20%? यहाँ सुन्नुहोस् न खगेन सर, यहाँ सुन्नु न, 20%को कुरामा त्यो त बुझिन्छ होला नि त तपाईँले, त्यो त
बेस लाइन नि के को 20% गर्ने नि भनेका आधार चाहियो नि त। सुरु
3,000 भएकोलाई 20%ले 600 रुपियाँ बढ्यो।
मैले बुझेँ।
मैले त्यो एकदम प्रश्न गरेँ। एकको अध्यक्षज्यूको पछिबाट संशोधन भएको मैले अपडेट गरेको छु।
हजुरको जुन पछि पहिले आयो एउटा, त्यसलाई राखेर पठाइयो, फेरि पछिबाट आयो, त्यो पछिलाई पनि अपडेट गरेको छु।
एउटा समिति बनाएर यसलाई उ गरेर
अपडेट भएको छैन भने त्यसलाई अपडेट गर्नु त समस्या होइन,
यसलाई मिडिया मेयरको मात्रै हो।
एकछिन है, अब एकछिन ल।
होइन त्यो अपडेट हुन्छ, त्यसमा समस्या होइन।
यहाँ हाम्रो अलिकति के छ भने नि, अब सुनौँ है त, सुनौँ ल।
आखिर हामी सहमति नबढाएर जाने छ बढाउँदाखेरि कता बढाउने भन्ने
ए के अरे सदस्यज्यू, मैले भन्न चाहेको कुरा के छ भने यहाँ चाहिँ अब कुनै पनि निर्णय गर्दाखेरि फिडब्याक चाहिन्छ, कुनै एउटा डेटा चाहिन्छ होइन। अब त्यो डेटै छैन, कतिको 20% गर्ने भन्ने बिलफबन्द चाहिँ हाम्रो राजस्व महाशाखाको जस्तो मलाई लाग्यो होइन। त्यो बेस लाइन तपाईँहरूले पनि पठाइदिनु पर्थ्यो होला।
त्यसो हो भने 81-82मा घर बार कर लिँदा कुन आधारमा लिँदै हुनुहुन्थ्यो? अहिले जुन यो शब्दभन्दा 81-82मा तपाईँको घरबार कर लिँदा कुन आधारमा लिँदै हुनुहुन्थ्यो त?
बेस नभए त भाडा लिनु भएन।
बेसलाइनै नभएको भए।
त्यो चाहिँ परम्परागत थियो होला। तपाईँहरूलाई एक्चुअल डेटा खोज्यो, डेटा खोज्दाखेरि बोडाले पठाएन भन्ने आयो कि पठायो?
कतिपयले आयो पठायो, कतिले पठायो पनि छैन।
केही छैन, यो यसलाई इम्प्रुभ गर्दै लैजाउँला है। अब यहाँनिर वडाले पठायो कि राजस्वले आफै गर्यो कि भन्ने बारेमा खोज अनुसन्धान गरिराख्नुभन्दा र अब 7 नम्बरको बुँदामा जाउँ।
घटाएर लानुपर्छ।
25 गते
7 नम्बरको बुँदामा चाहिँ हामीले 27 गते दिनको 2 बजी गरौँ है त। 27 गते दिनको 2 बजी धरान उपमहानगरपालिकाको यहीँ प्राङ्गणमा।
27 पुऱ्याउनु भयो।
26 गते हो मेयर साहब, म त फेरि जान्छु नि त मेयर साहब।
27 गते गरौँ न, एक दिन होल्ड गरिराखौँ।
26 गते बेला त गर्नुहोस् न। 26 गते है भयो भयो भनिसकेको छ त।
फेरि हो
27 पास भयो।
26 हौ,
26 हो, 26
27 त हामी जाने हो त।
कहाँ जाने?
हामी त घुम्नु जाने, बजेट पास भइगयो।
26 गते गरौँ न।
मेयर साहब, म बोलिहाल्छु, सबलाई गऱ्यौँ र केही कुरा राम्रो कुराहरू पनि आए र बजेट बन्ने भयो धरानको होइन सुझाव अलि ल्याउनु सुझाव।
एजेन्डामा छिरौँ कि अध्यक्षज्यू?
अर्कै विषय हो।
अब हाम्रो नगरसभाको तिथि मिति पनि तोकियो, बजेट सिलिङ पनि जो राम्रो किसिमले आयो। तर अब यहाँ हामीले मुख्य रूपमा करकै बारेमा हाम्रो धेरै डिस्कस भयो। वास्तवमा हामीले 80 81 या 81 82मा हामीले चाहिँ नि धरानको कर वृद्धि गरेर नगरसभाले पास गरेर वडा वडामा हामीले चाहिँ नि त्यो बजेट पनि उठायौँ। अब त्यसको चाहिँ नि पुनरावलोकन कहिले हुन्छ, त्यसको समय सीमा हामीले याद गरेको छैनौँ। त्यो त हरेक 5-5 वर्षमा होइन, त्यतातिर हामीले ध्यान दिने कि नदिने अब। र अहिले चाहिँ 81 82मा गरेपछि अहिले चाहिँ फेरि यो 82 83मा किन हामीले चाहिँ यो हाम्रो खगेन्द्र सरले चाहिँ प्रस्तुत गरेकोमा हरेक कुरामा बढेको देखिन्छ र बढेको छैन भन्नुहुन्छ। अब अहिले 3 को अध्यक्ष 9 को अध्यक्ष कुरो राम्रो राख्नु भएको छ, वास्तवमा बढेकै देखिन्छ नि त। यसलाई चाहिँ नि अब हामीले यसको लामो डिस्कस नगरौँ र यो एउटा 8 नम्बर बसपाको चाहिँ यो नयाँ बसपाको कुरा होला जहाँसम्म। त्यसपछि तलको एजेन्डाहरू हेर्दाखेरि सबै कर, सेवा शुल्क, सडक शुल्क के के भनेर आएको छ, त्यसलाई त्यतातिर नजाउँ। र अघि हाम्रो खगेन सरले भन्नुभएको छ तीन पाङ्ग्रे सवारी, सिटी सवारी टेम्पूलाई चाहिँ करको दायरामा ल्याउनलाई चाहिँ यातायात लिइरहेकोलाई चाहिँ हाम्रो कार्यविधि बनाउने र बनाइसकेपछि दोहोरो कर पर्दैन, त्यसपछि स्वतः चाहिँ नगरपालिकामा आउँछ भन्ने कुरो आएको छ। त्यो राम्रो कुरा चाहिँ त्यसलाई चाहिँ छिटो कार्यविधि बनाएर चाहिँ त्यसलाई लागू गर्नु होला। र अन्य विषयमा चाहिँ अब हामी डिस्कस नगरौँ, किनकि जब कि हामी करको दायरा चाहिँ बढाउँ तर कर वृद्धि चाहिँ नगरौँ र सेवा शुल्कमा नल्याउँ। अब यसलाई जे छ 82 81 82मा गरेकोलाई यथार्थ राखेरै अगाडि बढौँ भन्ने मेरो सल्लाह दिन्छु।
82मा 3 महिना छुट दिएको थियो नि 25% कति।
के अरे यो धेरै लामो हुन्छ
जस्तो अहिले बजेट बनेन, तर हामीले पहिलेकै रेटले करहरू चाहिँ उठाउन थाल्यौँ, पब्लिकले छुट चाहिँ पाएन। तर अब बजेट बनिसकेपछि 3 महिना फेरि छुट पाउनुपर्छ है त्यो जनताले। यो चाहिँ पाइराखेको कुरो पाउनु पऱ्यो। अहिले जसले तिरेको छ अर्को साल तिर्दा उहाँहरूले तिरेको त्यहाँ कटाउनु पऱ्यो, उहाँहरूलाई त्यहाँबाट पनि छुट दिनु पऱ्यो। त्यो चाहिँ हुनुपर्छ। बजेट बनाउँदाखेरि यो कुरालाई ध्यान दिनु।
हेर्नु होला एकछिन सर, करको विषय एकैचोटि भएकोले गर्दाखेरि अघि पढेर सुनाइसक्नु भएको छ,
15 नम्बरमा छैन सदस्यज्यू, एकछिन यहाँ मात्रै किन
सुन्नुहुँदैछ?
धरान उपमहानगरमा करिब 3 चक्के साधन 4000 देखि 5000 का हाराहारीमा छन्। अनि यहाँ यो 4000 देखि 5000 का हाराहारीले कर दिनको 100 तिर्दाखेरि वर्षको 36,000 तिर्छन्। अनि यहाँ टेन्डर लाउने ठाउँमा चाहिँ के भनिएको छ भने 50 लाखमा कायम गरिनेछ। यो कतिको वैज्ञानिक तरिकाले टेन्डर लगाइनेछ? यो जायज छ? कर चुहाट त्यहाँ छैन र? 15 नम्बरमा हेर्नु होला, 15 को खमा अरू साधन त परै जाओस्, तीन चक्केलाई मास के अरे डेली रूपमा 100 रुपियाँ कर लगाइँदैछ, यहाँ लेखिएको छ है, यसलाई संशोधन त हुनैपर्छ। 100 रुपियाँ लेखिएको छ। करिब हाम्रा धरान उपमहानगरपालिकामा कुद्ने सहरी साधन 4000 देखि 5000 का हाराहारीमा छन् तीन चक्के। लु मानौ दिनको 2500 नै सहरी साधन बाहिर निस्केलान्। त्यो सहरी साधनले दैनिक तिरेको आधारमा यदि गुणा गर्ने हो भने यो 50 लाख रुपियाँ कायम गरिएको ठेक्का प्रक्रिया हाम्रो वैज्ञानिकता त छ त। अघि मेयर साहबले भन्नुहुन्थ्यो वैज्ञानिकसँग हाम्रो 80 करोड कति पैसा राजस्व उठ्छ भन्नुहुँदैछ। राजस्व त यहाँ त लगभग लगभग 10-15 करोड त चुहाट देखिन्छ त मेयर साहब, मेरो चाहिँ हिसाबमा, लाटो हिसाबमा, म अर्थशास्त्री त होइन तर मेरो लाटो हिसाबमा चाहिँ त्यो देखिन्छ त मेयर साहब। अनि हामीले कर लगाउँछौँ ठुलो भोलममा, नगरपालिकाले चाहिँ के भन्थ्यौँ हाम्रो उसमा भने सिधा चाहिँ एउटाले पाउने, दक्षिणाको लास्टमा त्यो कायना बाचा गर्ने बेलामा चाहिँ 1 रुपियाँ कति गरेर गर्ने निग्रह हुन्छ, त्यो निग्रह जस्तो चाहिँ नगरपालिकाले लिने, अनि बाहिर ठेकदारलाई चाहिँ पोसाउने काम भएको जस्तो यहाँ देखिन्छ। यो
बाहिर ठेकदारलाई पोसाउने काम भन्दा पनि
यसलाई वैज्ञानिक तपाईँलाई सल्लाह दिने वैज्ञानिकलाई सल्लाह लिएर यसलाई कसरी हामीले बरु यदि ठेकदारलाई पोसाउने छ भने त्यो तीन चक्के सहरी साधन र साना साधनलाई बरु सहुलत गरौँ, उहाँलाई सेवा सुविधा गरौँ, तर पैसा चुहाट हुन चाहिँ कम गरौँ मेयर साहब।
यस्तो छ है, सुन्नुहोस् है, अब सुनौ है, यहाँ यो के अरे, अब सुनौ है त, मैले प्रश्न नदिने, के अरे उत्तर नदिने, मैले दिन्न होइन, सुन्नुभयो सब। अब ठेकदारलाई किन दिने भन्ने कुरा नदिउँ भन्ने पक्षकै मान्छे हो म। म त अझै पिच बाटोहरू पनि हामी आफैले बनाउनु पाए त भन्ने लाग्छ। तर हामी सबै कुरा गर्न सक्षम, सबै कुरा गर्न हामी भ्याउँछौँ त? भ्याउँदैन होइन। हाम्रो आफ्नै कर्मचारीले उठाइदिए हुन्थ्यो नि त त्यो ट्याक्सहरू, सम्भव छ त त्यो? छैन। त्यसले गर्दाखेरि अब ठेक्काबाट गर्ने भन्ने जुन छ, अब सिस्टम पनि त्यस्तै छ, फेरि कानुन पनि त्यस्तै बनेको छ। त्यसले गर्दाखेरि त्यो तर्फबाट चाहिँ नि हामीले यो सडकको चाहिँ नि त्यो यातायात करहरू चाहिँ हामीले उठाउँदै आएको कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। सुनौ है, अब हामी आफै हाम्रो कर्मचारी परिचालन गरेर यो तीन पाङ्ग्रेको कुराहरू होइन हामीले चाहिँ नि सङ्कलन गर्नु सक्ने यदि भ्याएको थिएछ भने हामीले गर्दा हुन्थ्यो। तर त्यो नभइसकेपछि हामीले कानुन मुताबिक नियमअनुसार सबै कुरा चाहिँ नि पुरा गरेर ठेक्का आह्वान गर्नुपर्ने हुन्छ। अनि ठेकदारलाई पोसाउने, कसलाई पोसाउने भन्ने शब्द चाहिँ यहाँनिर हामीले उच्चारण नगर्दा राम्रो होइन। त्यो चिज हो, मैले त्यो कुरा बुझ्नको लागि अनुरोध गर्न चाहेँ। अब यहाँनिर तपाईँको चाहिँ नि यहाँ तालिकामा देखाएकै कुरा छ। अब हामीले के कुरा बुझिराखेका छैनौँ भन्दाखेरि, हुन त फेरि मैले मात्रै बुझेको जस्तो पनि नहोस्, सबैले बुझेकै छौँ, बुझेकै भएर जनताले चुनेको होला होइन, त्यतिकै जनता त झुक्किएको त होइन होला। अब जति राम्रो ट्याक्स उति राम्रो बजेट, जति राम्रो बजेट उति राम्रो विकास। अब विकास थोरै गर्ने हो भने ठिक छ होइन। एक साल चाहिँ धरान उपमहानगरपालिकाले के अरे प्रशासनिक खर्च मात्रै छुट्याएर गर्नु पाए त हुन्थ्यो जस्तो लाग्छ क्या होइन।
हिँड्ने बेला त्यसो गर्नु।
प्रशासनिक खर्च मात्रै छुट्याइदिने क्या, केही नगर्ने।
छैन है यहाँ नआऊ है, कतासुकै जतासुकै तलै तपाईँको ब्यानर टाङ्दिने गेटमा। तर हाम्रो चाहिँ नि विभिन्न समस्याहरू छ नि, भोलि तपाईँहरू नै हो, के अरे तपाईँको चाहिँ नि यो यस्तो भयो उस्तो भयो भन्दै आउने त तपाईँहरू नै हो नि। हामीभन्दा पनि अझै नजिक त तपाईँहरू हुनुहुन्छ क्या वडामा, सजिलो हुन्छ नि त वडा अध्यक्षलाई भेट्न, वडा कार्यालय जान त नगरपालिका आउनुभन्दा यहाँ आउँदाखेरि टेम्पो भाडा, सफारी भाडा, पेट्रोल लागिहाल्छ, बरु त्यहीँ जाने माग्ने भनेर तपाईँहरूले नै माग्न आउँदाखेरि हामीले केले चाहिँ दिने त? अब यहाँ पुलहरू बिग्रिरहेछ, ऊ नौको अध्यक्षज्यूले हेरिराख्नु भएको छ, घरिघरि ट्याक्सको पक्षमा जनताको पक्षमा उभिनुहुन्छ, जनताको प्रतिनिधि हो, तर त्यही जनतालाई दिने ट्याक्स हो नि त फेरि विकास त होइन। त्यो पुल भत्किन आँट्यो है पनि भन्नुहुन्छ फेरि म कहाँ होला होइन।
ट्याक्स पनि राम्रै उठाएको छ।
अनि सुन्नु न, बजारमा परिसकेपछि बजारको व्यवसायीहरूको पक्षमा तपाईँहरूले सोच्नुहुन्छ, सोच्नु पनि पर्छ होइन। म पनि वडा अध्यक्ष भएको भए म पनि त्यसै भन्थेँ होला त्यहाँ बसेर। फेरि तपाईँ यहाँ बसेर सोच्नु भने मै जस्तो भन्नुहुन्थ्यो होला, यहाँ चाहिँ अलिक धेरै पैसा भए हुन्थ्यो भन्ने हुन्छ क्या मलाई चाहिँ। धेरै पैसा भए तपाईँहरूलाई होइन यत्रो रसाकसी किन गर्ने, काठमाडौँमा किन एकै चुट्कीमा बजेट बन्यो थाहा छ? त्यहाँ पैसै खर्च गर्न सक्दैन रहेछ। सङ्घले म बनाउँछु भन्दो रहेछ, सडक विभागले होइन, प्रदेशले मेरो हो यो भन्दो रहेछ पिच गर्ने बेलामा होइन, अनि महानगरले पनि मेरो हो भन्दो रहेछ। एउटै काम तिन तिनजनाले गर्नु खोज्दो रहेछ। हाम्रो त हेर्नु न, आउनुहोस् न हजुर हेरिदिनुहोस् भनेर ढोक्दा ढोक्दा एक दिन हेर्न आयो। त्यसले गर्दा पैसा नभइसकेपछि नै बजेट नबनेको हो क्या यो। हाम्रो टन्न तपाईँको चाहिँ नि होइन इन्कम भइदिएको भए 10 अर्ब पैसा हाम्रो इन्कम भइदिएको भए यस्तो हुन्थ्यो र एउटै बैठकमा तपाईँको हाम्रो सबै भइहाल्थ्यो। तर किन भएन त यहाँ भन्दाखेरि चाहिँ सानो भोल्युम भएकोले। त्यसले गर्दाखेरि हामीले केही एडजस्टमेन्ट्स गर्नुपर्छ यो चिजमा। त्यस्तो अवैज्ञानिक नै छ भन्ने कुरा कुनै छ भने त्यसलाई औँल्याउनुहोस् होइन। हामीले गरेको कुरा सबै कुरा तपाईँको चाहिँ नि ऊ नै हो भन्ने कुरा पनि हामीले भनेको छैनौँ। त्यसले गर्दा कार्यपालिका बैठक बसिरहेको छ र यहाँहरूको सुझाव के छ त्यो सुझावलाई पनि समेटेर जाउँ न होइन। अब यहाँनिर चाहिँ नि मेयरलाई दोषेर, उपमेयरलाई दोषेर, राजस्वलाई दोषेर है, तपाईँहरूलाई हामीले दोषेर बसिरहनुभन्दा अब हामी त्यसरी जाउँ होइन। कि त हामी आफैले उठाउन सक्छौँ त तिन बाङ्ग्रेको, ए खगेनजी सकिन्छ? सकिन्छ त हामीले त्यहाँ टेम्पूलाई छेक्न सकिन्छ, टेम्पू सफारी, नत्र खटौँ वडा अध्यक्ष, वडा सदस्य, मेयर, उपमेयर सबैजना खटौँ त्यहाँ। प्रमुख प्रशासकीय अधिकृत के अरे हाम्रो अम्बिकाजी पनि आउनु, लौरो लिएर बसौँ त यस्तो यस्तो छेक्दै क्या
कार्यपालिकाज्यूलाई
कार्यपालिका सदस्यहरू होइन। सकिँदैन सबै कुरा हामीले सक्ने भने त किन ठेकदारको सहायता लिनु पर्थ्यो हामीले? फेरि मेन कुरा चाहिँ यो यातायातको ट्याक्स उठाउनु चाहिँ झन् सकिँदै सकिँदैन, मैले बुझेको दिँदै दिँदैन होइन।
सबैलाई वार्षिक आह्वान गरेर ल्याइदिने
अनि वार्षिक त आह्वान गरेको छ त, ए खगेनजी वार्षिक आह्वान गर्नु भएको छैन तपाईँले, कता जानुभयो,
वार्षिक आह्वान गरेर सबैलाई लिउँ।
गत वर्ष गरिएको, गत वर्ष हामीले साना गाडी र मोटरसाइकलको चाहिँ ठेक्का नलगाउने र वार्ड कार्यालय नगरपालिका जहाँ जहाँ भेटिन्छ असुल गर्ने भनेको अब यहाँ एउटा प्राइभेट गाडीको र केही मोटरसाइकलको मात्रै उठ्यो छ, पैसा उठ्दैन।
कता जानुभयो?
मेरो चाहिँ यसो गर्नु न, एउटा पास गरौँ। 81 82मा आर्थिक पनि होला लागेको छ, बसिरहेको गरेको पनि स्थानीय सरकारले केही पनि गरेन
मेरो बजारमा उठ्ने मान्छे म चाहिँ बोलेको छुइनँ। त्यो
ल ठिक छ, म अब
होइन। 81 82लाई कायम गरौँ।
तिमीले भनेको कुरो ठिक हो, उठ्दैन पैसा,
ल
सकिहाल्यो।
ठेक्का दिने।
8 नम्बरमा जाउँ है त हजुर। ल ल धन्यवाद छ। 7 नम्बरको घनीभूत छलफल पश्चात 26 गते दिनको 2 बजी धरान उपमहानगरपालिकाको प्राङ्गणमै होइन, अन्यत्र गएर त्यो हलमा बसेर होइन भन्दा यहीँ यसो चाहिँ एउटा पाल टाँगेर होइन के अरे
कविता गीत गायो।
पानी पऱ्यो भने मेयर साहब के गर्नु?
नगरसभा गर्ने हो, नगरसभा गर्ने हो भन्ने कुरामा हामी सहमत भइसकेका छौँ। र 8 नम्बरमा जाउँ हामी, 8 नम्बरको एजेन्डामा जाउँ है। बस पार्क व्यवस्थापन सम्बन्धी सुझाव समितिले दिएको प्रतिवेदन अनुमोदन गरौँ भन्ने गरी छुट्टै राखौँ भन्ने छ।
जिल्ला समन्वय समितिले पठायो गरेको
ल ल अनुमोदन गरिदिनलाई मैले अनुरोध गरेँ।
जिल्ला समन्वय समितिबाट आएको।
हो, धन्यवाद छ। ख खण्डमा छ धरान उपमहानगरपालिकाको कार्यालयलाई आर्थिक वर्ष 82-83 का लागि आवश्यक digital signature certificate class 3 सर्टिफिकेटको तपसिल बमोजिमको दर रेट स्वीकृत गरी कायम गरौँ भन्ने छ। एकमा छ त्यहाँनिर डिजिटल सिग्नेचर सर्टिफिकेट नवीकरण दस्तुर गोटा तपाईँको चाहिँ नि 5800 भन्ने छ। यसको बारेमा अलि इजी सरलीकरण गरिदिनका लागि मैले योजना महाशाखा प्रमुख सुरज श्रेष्ठज्यूलाई समय दिएँ है।
10 मिनट ब्रेकिङ गरौँ होला हौ मेयर साहब।
हजुर होइन, उहाँले गरिहाल्नुहुन्छ, फास्ट हुनुहुन्छ, is to स्मार्ट.
के गरे साथीलाई भनेर मात्रै सजिलो छैन। के गरेको
कतिको
ल यहाँबाट बोल्ने तपाईँ ए हो,
कागज खाएको मात्रै
कति
धन्यवाद नगर प्रमुखज्यू,
सुन्नुभयो हजुर?
200 मिनट बनाउँछु खाजा चाहिँ।
आदरणीय मेयर साहब, उपमेयर साहब, प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यो डिजिटल सिग्नेचर चाहिँ हामीले यो EBPS जुन घर नक्सा पासमा चाहिँ अहिले सिग्नेचर सबै डिजिटल नै हुन्छ।
जतिको त्यति नै हुन्छ।
त्यसको चाहिँ वार्षिक रूपमा हामीले तिर्नुपर्ने हुन्छ। एउटा सरकारकै एउटा संस्था छ, त्यहाँबाट चाहिँ यो radio Infotech Nepal private limited भन्ने रहेछ, त्यसको चाहिँ वार्षिक रूपमा तिर्नुपर्ने हुन्छ। त्यो तिर्नको लागि चाहिँ अब यो रेट भनेको चाहिँ अघिल्लो सालकै रेट हो। अघिल्लो साल पनि गर्न खोजेको थियौँ, तर अघिल्लो साल चाहिँ अन्तिममा नभएको हुनाले चाहिँ यो वर्ष तिर्नै पर्ने भएको हुनाले नभए फेरि त्यो सिस्टमै बन्द हुन्छ हाम्रो। त्यस कारणले गर्दाखेरि त्यहाँबाट प्राप्त रेटलाई आधार मानेर यो पेस गरिएको। यो छुट्टै आउनुपर्ने त थिएन, तर त्यो अगाडिको चाहिँ प्रमाणित भइसकेको थियो। कार्यपालिका नगर प्रमुखज्यूबाट स्वीकृत भएर अनुमोदनको लागि मात्र आएको। यो चाहिँ अनुमोदन हुने गरी भनेर निर्णय भएको छैन, त्यस कारणले यो चाहिँ छुट्टै हाल्ने, पछि हाल्ने
यो चाहिँ कार्यपालिकाबाट अनुमोदन भएको कि मेयर साहबबाट अनुमोदन भएको?
छैन, यो भएको छैन, अगाडिको चाहिँ अनुमोदन हुने गरी भनेर आएको।
अगाडिको
हो, अघिको चाहिँ भयो, यो चाहिँ तपाईँको चाहिँ हामीले गरौँ भन्ने हो। ल ताली बजाइदिनको लागि मैले अनुरोध गरेँ, खाँदै गर्दा पनि एक हातले। 10 नम्बरमा जाउँ अब, लिँदै गर्नुहोस्, लिँदै गर्नुहोस्। 10 नम्बरमा जाउँ, सुन्दै पनि गरौँ, मल्टिटास्किङ नभई भएन, रात पऱ्यो। पूर्वाधार सडक तपाईँको चाहिँ नि उपयोग सेवा शुल्कको ठेक्का बदर गर्ने भन्ने छ। यस कार्यालयबाट 82/2/25 मा ब्लास्ट टाइम्स दैनिकमा सूचना प्रकाशित तपाईँको चाहिँ नि गरी सडक पूर्वाधार उपयोग सेवा शुल्क आर्थिक वर्ष 82-83 मा संलग्न सङ्कलनको कार्य गर्न खरिद प्रक्रिया अगाडि बढाइएको र यस कार्यालयको मूल्याङ्कन समितिको मिति 82/3/31 को निर्णयअनुसार सबैभन्दा बढी अङ्क कबुल गर्ने बोलपत्रदाता श्री पाथिभरा कन्स्ट्रक्सन इटहरी 5 को बोलपत्र सारभूत रूपमा प्रभावग्राही देखिएकोले चाहिँ उक्त बोलपत्र स्वीकृत गरी थप प्रक्रिया अगाडि बढाउन धरान उपमहानगरपालिका समक्ष सिफारिस गरे बमोजिम यस कार्यालयबाट मिति 82/4/12 मा पेश भए बमोजिम बोलपत्र स्वीकृत गरी सम्झौता गर्न पत्राचार गरिएकोमा जिल्ला प्रशासन कार्यालय सुनसरीले मिति 82/3/31 मा पत्राचार गरी नेपाल सरकार मन्त्री परिषदको निर्णय कार्यान्वयनको लागि भनी राष्ट्रिय राजमार्ग सहायक राजमार्ग मा स्थानीय सरकारले लगाएका कर तथा शुल्क सङ्कलन नगर्न भनेकोले ठेकदारले महानगरपालिका उपमहानगरपालिकाले तोकेको स्थानमा निमकुने चुम्टी सर्दुपुल छेउमा शुल्क सङ्कलन गर्न नदिने भएको र स्थानीय प्रहरी प्रशासनबाट उक्त स्थानमा गई मिति 82/4/1 देखि नै कर सङ्कलकलाई शुल्क उठाउन नदिएको हुँदा ठेक्का बदर गरी पाऊँ भनी सम्बन्धित ठेकेदारले निवेदन पेश गर्नुभएको हुँदा उक्त ठेक्का साबिक बमोजिमको व्यवस्था गरी सञ्चालन गर्न सक्ने अवस्था नरहेकोले श्री पाथिभरा कन्स्ट्रक्सन इटहरी 5 को रु 80 लाख तपाईँको चाहिँ नि 62,930 रुपैयाँ कबुल गरिएको स्वीकृत बोलपत्र रद्द गरी निज बोलपत्रदाताले बोलपत्र पेश गर्दासम्म गरेको बैङ्क जमानत खोकुवा गरिदिने निर्णय गरौँ। साथै आर्थिक वर्ष 81-82 को ठेकेदारलाई पनि मिति 82/4/1 देखि तपाईँको चाहिँ थप गरिएको ठेक्का म्याद समेत रद्द गरौँ भन्ने छ।
सुन्नुभयो नि,
कति उठायो यसले?
रद्द गरौँ भन्ने कुरा छ। त्यो चाहिँ मैले राजस्वलाई सोध्नुपर्छ कति उठायो उठाएन। र यसलाई ताली बजाइदिनको लागि अनुरोध गरेँ। धन्यवाद छ। अब 11 नम्बरमा हामी छौँ। कवाडी जीव जन्तु तथा जडीबुटी करको ठेक्का बदर सम्बन्धमा यस कार्यालयबाट मिति 82/2/25 मा ब्लास्ट टाइम्स दैनिकमा सूचना प्रकाशन गरी कवाडी जडीबुटी तथा जीव जन्तु कर आर्थिक वर्ष 82-83 मा सङ्कलनको कार्य गर्न खरिद प्रक्रिया अगाडि बढाइएको र यस कार्यालयको मूल्याङ्कन समितिको मिति 82/3/31 को निर्णयअनुसार सबैभन्दा बढी अङ्क कबुल गर्ने बोलपत्रदाता श्री पाथिभरा कन्स्ट्रक्सन इटहरी 5 को बोलपत्र सारभूत रूपमा प्रभावग्राही तपाईँको चाहिँ देखिएकोले उक्त बोलपत्र स्वीकृत गरी थप प्रक्रिया अगाडि बढाउन उपमहानगरपालिका समक्ष सिफारिस गरे बमोजिम यस कार्यालयबाट मिति 82/4 चाहिने 12मा पेश भए बमोजिमको बोलपत्र स्वीकृत गरी सम्झौता गर्न पत्राचार गरिएकोमा जिल्ला प्रशासन कार्यालय सुनसरीले मिति 82/3/31 मा पत्राचार गरी नेपाल सरकार मन्त्री परिषदको निर्णय कार्यान्वयनको लागि भनी राष्ट्रिय राजमार्ग, सहायक राजमार्ग, स्थानीय सरकारले लगाएका कर तथा शुल्क सङ्कलन नगर्न भनेकोले ठेकेदारले उपमहानगरपालिकाले तोकेको स्थानमा शुल्क सङ्कलन गर्न नदिने भएको र तपाईँको चाहिँ स्थानीय प्रहरी प्रशासनबाट उक्त स्थानमा गई 82/4/1 देखि नै कर सङ्कलकलाई शुल्क उठाउन नदिएको हुँदा ठेक्का बदर गरी पाऊँ भनी सम्बन्धित ठेकेदारले निवेदन पेश गर्नु भएको हुँदा उक्त ठेक्का साबिक बमोजिमको व्यवस्था गरी सञ्चालन गर्न सक्ने अवस्था नरहेकोले श्री पाथिभरा कन्स्ट्रक्सन इटहरी 5 को रु 33,43,165 कबुल गरिएको स्वीकृत बोलपत्र रद्द गरी निज बोलपत्रदाताले बोलपत्र पेश गर्दा जम्मा गरेको धरौटी फिर्ता दिने, बैंक जमानत पोकुवा गरिदिने निर्णय गरौँ भन्ने छ।
धरौटी बुक्का
यसलाई पनि हामीले ताली बजाइदिनको लागि मैले अनुरोध गरेँ। धन्यवाद छ। अब हामी अन्त्यतिर आइसकेका छौँ। 12मा पूर्वाधार सडक उपयोग सेवा शुल्क र कवाडी जीवजन्तु तथा जडीबुटी करको नयाँ ठेक्का व्यवस्था सम्बन्धमा यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार के अरे उपयोग सेवा शुल्क न्यूनतम कबुल अङ्क वार्षिक रु 50 लाख तपाईँको चाहिँ समेत र कवाडी कर एकछिन मैले पढिसकेपछि बोल्नु न, होइन?
संशोधन भएर आएपछि कर
कवाडी कर न्यूनतम कबुल अङ्क वार्षिक रु तपाईँको चाहिँ 22 लाख तपाईँको समेत कायम गरी बोलपत्र आह्वान गरी राजमार्ग र सहायक राजमार्गमा कर तथा शुल्क सङ्कलन केन्द्र नराखी कर तथा शुल्क सङ्कलन केन्द्र गरी निजी तपाईँको चाहिँ क्षेत्रलाई ठेक्कामा दिउँ।
यो हुँदैन मेयर साहब, परिमार्जन गर्नु। अहिले यो एजेन्डा करको पहिले परिमार्जन हुनु पर्यो, आकलन आउनु पर्यो, अनि त्यसपछि ओहो
परिमार्जन हुनु पर्यो
यसमा यो हो।
होइन? मैले कुरै नबुझेको, ठेक्का नलाउने भने पैसा चाहिएन,
ठेक्का लाउने पहिले कर कति उठाउने भनेर निदो हुनु पर्यो नि।
नत्र अङ्कमा मात्रै बजेट पास गर्दै बस्नु।
कार्यपालिका सदस्यज्यूहरू, अघि कार्यपालिका सदस्यज्यूले जुन 5000 जति साना सवारी साधन छन् तिनीहरूबाट 100 उठाउँदाखेरि त थुप्रै उठ्छ भन्नुभयो, वास्तवमा त्यो होइन। यो कर भनेको चाहिँ तिनीहरूलाई उठाउने होइन, जसले सामान बोक्ने गाडीहरू छन् ती सामान बोक्ने गाडीहरूमा लगाउने कर हो। अनि के हो भने त्यो जसले वार्षिक कर बुझाउँदैन त्यसले चाहिँ 100 रुपियाँ तिर्ने हो, किनभने प्रायः सबैले वार्षिक बुझाउँछन्, वार्षिक दर छँदैछ 2000 4000 कति तोकेको। मान्छे ठेक्का लाग्ने र ठेकदारहरू एउटा मात्रै हुँदैन, धेरैजना हुन्छन्।
मात्रै बनाइदिए जति गर्छ त्यसले।
सबभन्दा बढी जसले चाहिँ बोलपत्र पेश गर्ने हो त्यसको बोलपत्र स्वीकृत हुने व्यवस्था रहेको हुँदाखेरि यो चाहिँ अब किनभने अघि 4-5 हजार साना गाडीहरू छन् भनेको कारणले गर्दाखेरि ती ई रिक्सा र टेम्पोहरूको तिर ध्यान गयो कि भनेर मैले त्यो चाहिँ क्लियर पनि गर्न खोजेको हो, सामान बोक्ने गाडीहरूको हुन्।
खानु भएन चाउमिन? कहिले कस्तो भोक लागिरहेको छ। तपाईँलाई म स्यान्डविच मगाइदिन्छु अहिले। कहाँ गयो दादा?
मैले यति मात्रै भने, किनभने हाम्रो 2 महिना गइसकेको छ, यही पैसा उठेर हामी बजेट बनाउँदैछौँ। 2 महिना साउन भदौमा त पैसा उठाएनौँ, अझै फेरि के हो भने जति ढिलो गर्छौँ दिनको हिसाबले चाहिँ हाम्रो मिटरमा पैसा घटे जस्तै यो पैसा त नउठेको दिनको पैसा आउँदैन, गाडीबाट सङ्कलन गर्यो अब सम्पत्ति कर र मालपोत हो भने वर्षको एकचोटि उठाउने हो, केही छैन। यो भनेको त दिनै पछि उठाउने पैसा हो, जति दिन भयो घट्यो त्यति दिनको चाहिँ पैसा गयो। त्यो भएको हुनाले जति सक्दो चाँडो लगाएर राजस्व सङ्कलन गऱ्यो भनेदेखि हाम्रो बजेटमा योगदान गर्नु पुग्छ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
त्यसले गर्दाखेरि यसलाई ताली बजाएर अनुमोदन गर्नको लागि मैले अनुरोध गरेँ।
2 महिना त आपत्ति भएन भन्नुहुँदैछ र
धन्यवाद। यति आवाजले मलाई पुग्यो, फरक तपाईँको फरक नचाख्ने गर्नुहोस्, त्यति आवाजले पुग्यो हजुर मलाई।
मेयर साहब यहाँ सुन्नु है, चाहिँ छलफल गर्ने भनेर समिति बनाउने राजस्व अनुसारले होला नि त त्यो कर ठेक्का लाउने त।
हो, समिति छलफल पनि गर्दै गरौँ, बजेट बनाएर चलाउँदै पनि गरौँ, चलाउँदै पनि गरौँ, केही छैन। ल 13 नम्बरमा जाउँ। सडक पूर्वाधार उपयोग सेवा शुल्क ठेक्का नलागेसम्म सङ्कलन गर्ने सम्बन्धमा होइन, यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार सेवा शुल्क तपाईँको चाहिँ नि राजमार्ग तथा सहायक राजमार्ग भन्दा बाहेकको स्थानमा ठेक्का नलागेको लागि नलागेसम्म निवेदन पेश गर्नुभएको हुँदा बोलपत्र आह्वान गरी ठेक्का नलागेको सम्मका लागि दैनिक तपाईँको चाहिँ नि 11,500 मात्र बुझाउने गरी एक महिनाको रकम अग्रिम दाखिला गर्न लगाई शुल्क असुली अथवा चाहिँ यो बारेमा कोही खगेनजी आउनुहोस् यहाँ, सदस्य यहीँ देख्नुहुँदो रहेछ, standing by my side today.
होइन, यो त दिनु हुँदैन, डाइरेक्ट आएको यो डाइरेक्ट आएको 13 नम्बर। यो
Okay.
यो चाहिँ अब ठेक्का प्रक्रिया भनेपछि हाम्रो 30 दिनको नोटिस हुन्छ, त्यसपछि हामीले चाहिँ त्यसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ, त्यसपछि 7 दिनको चाहिँ सूचना निकाल्नुपर्ने हुन्छ, सार्वजनिक सूचना निकाल्नुपर्ने हुन्छ, त्यसपछि 15 दिनको म्याद दिएर सम्झौता गर्न आऊ भन्नुपर्छ, त्यसपछि उसले आएर सम्झौता गरेर ठेक्का सञ्चालन गर्न 1.5देखि 2 महिनाको अवधि लाग्छ। त्यो अवधिमा त हामी ग्याप बस्न सक्ने भएनौँ। त्यसैले हामीलाई चाहिँ दैनिक 11,500 तिर्ने गरी एउटा संस्थाले प्रस्ताव गरेको छ, त्यसलाई दिएर गयो भनेदेखि चाहिँ हाम्रो राजस्व केही भए पनि उठ्छ भन्ने गरी यो प्रस्ताव गरेको
हो, आहा, ल ठिक छ।
होइन होइन, एकछिन होइन
यसका लागि पनि मैले ताली बजाइदिनका
अहिले के
होइन,
लागि अनुरोध गरेँ।
कर उठाएको छैन?
छैन,
किन उठाएको?
एकछिन मेयर
प्रमाण मसँग छ। कर अहिले किन उठाएको छैन? बकैदा टेम्पूसँग, सफारीसँग, ठेलावालासँग। अस्ति सुन्नु न, सुन्नु न, सामानको पनि उठाएको छ,
त्यो होइन,
नगरौँ कि
सबैको उठाएको छ। ठेक्का नलाग्दा चाहिँ ठेकदारले उठाएको छैन र?
यो संस्था संस्था बुझ्नु परेन हामीले।
हामीले बुझ्नु परेन पहिले।
त्यही कुन हो मलाई थाहा
हजुर,
सुन्नु, मैले एउटा दोकानमा चटपटे खाँदै थिएँ, मास्तिरपट्टि के अरे उसँग रसिद काटेर 50 रुपियाँको पैसा भुइँकटर बेच्नेसँग लिनुभयो।
भएन। त्यो नगरपालिकाले
म सुन्नु है, सुन्नु, म भन्दैछु मेरो कुरा। मसँग मलाई देखेपछि उहाँ छड्केर तल गएर बस्नुभयो, जसले उठाउनु भएको छ उहाँ व्यक्तिले बस्नुभयो। म छड्केँ, फेरि म छड्किसकेपछि उहाँ आएर फेरि त्यहाँ चिटकडो दिएर 50 रुपियाँ उठेको छैन र कर अहिले ठेक्का लाग्नु परेको छ र बकैदा कर उठिरहेछ बजारमा धरानको महानगरपालिकाभित्रको।
कहाँको हो? तपाईँले देख्नुभयो?
दर रेटले पास नभए कसरी उठायो त?
अनि दर रेट नभए नि पैसा उठेको छ मेयर साहब, कसरी उठाइयो त त्यो त हेर्नु
केबाट उठायो त? कसले उठायो?
कसले उठाएको
पर्यो नि
केबाट देखाउनु न त
प्रमाण
नगरपालिकाले।
यहाँ।
केबाट उठाइयो त्यो कर चाहिँ भनिदिनुहोस् त,
त्यो बिल
चिटकोरो दिएर धरान नगरपालिकाको छाप दिएर पैसा उठाइरहेछ
कोसँग?
ल त्यो दोकानमा जाउँ न, त्यो बिल दिएको छ नि त, त्यो हेर्नु
ठेलावालाहरूसँग, टेम्पूवालाहरूसँग,
ल त्यो
कुन दोकानमा उहाँले त्यसो गरेको उहाँले?
सफारीवालासँग भने अनि अहिले दर रेट हामीले लाउनु परेको छ र?
त्यही कुरा म यहाँ प्रश्न पार्न चाहन्छु। हामीले पार्किङ शुल्क ठेक्का लगाइसकेको छ, ठेकदारले पार्किङ शुल्क उठाएको छ।
अनि निर्धारणै नगरी, पासै नगरी ठेक्का कसरी लाग्यो?
अब त्यो अब मेयर सरले त्यसको उत्तर दिनुहुन्छ होइन।
पासै नगरी ठेकदार कसरी ठेक्का कसरी लाग्यो?
हाट बजारका फुटपाथ ठेलाहरूबाट पनि हामीले कर्मचारी पठाएर चाहिँ दैनिक कर उठाएको छ।
कति कुरामा पार्छौँ हामी। आज एजेन्डा आउँदैछ, ठेक्का लाग्छ।
पूर्वाधार मात्रै अहिलेको इस्यु हो, मैले पूर्वाधार उपयोग सेवा शुल्क मात्रै मैले यहाँ जवाफ दिन चाहन्छु।
अब यस्तो छ है, यस्तो छ है, यहाँ सुन्नुहोस् है।
अचम्मकारी नगरौँ न हौ।
अब यस्तो छ है, तपाईँ हामीले यहाँ जति सजिलो कुरा गर्छौँ होइन, सुन्नु न, प्रतिपक्ष भएर प्रतिपक्षको रूपमा
यो चाहिँ अध्ययन गरौँ।
होइन, प्रतिपक्ष वास्तविक कुरा त कानुनी रूप पनि हेर्नु पर्यो होला नि त मेयर साहब।
होइन कुरा उठाउन सजिलो, कुरा उठाउन सजिलो।
हामी एजेन्डा आज ल्याउँदैछौँ, ठेक्का लागिसक्यो भन्दैछौँ, कतिको व्यवहारिक छौँ हामी।
हामी बजेटको कुरा सुन्नु न, बजेटको कुरा गर्ने, यता सुन्नुहोस् है, कतिपय कुराहरू यस्तो पनि हुन्छ। अहिले कर्मचारीले बिना तलब काम गरिरहेछ नि, बजेट नबन्ने भने साउन 1 गतेदेखि नआउनु पर्ने हो। किन आउनु, पैसा न पैसा, पैसा न पैसा, तलब न भत्ता भन्दा कसको कारणले?
असारमा बजेट के हामीले नबनाएको हो त मेयर साहब? असारमा बजेट नबनेको कसको कारण हो?
त्यसको त सामूहिक जिम्मेवारी लिनुपर्छ नि, होइन?
सामूहिक जिम्मेवारी तपाईँहरू कमान्ड गर्नुहुन्छ अनि हामीले जिम्मेवारी लिने?
सामूहिक जिम्मेवारी लिनुपर्छ। त्यस्तो कुरा हुँदैन, त्यस्तो कुरा हुँदैन, त्यस्तो कुरा हुँदैन, होइन?
हामीले त हात काटेर दिएको हो त्यतिखेर जिम्मेवारी।
अनि अब त्यतातिर बसतिर नजाउँ न, अब बजेट करको शीर्षकमा जाउँ न।
बजेट तपाईँको चाहिँ नि होइन, बजेट यो सङ्कलन गरेर जानुपर्छ। ताली बजाउनका लागि मैले अनुरोध गर्न चाहेँ।
तपाईँहरूलाई सजिलो छ नि भन्नलाई त, होइन?
होइन, यो संस्था चाहिँ कुन हो भने संस्थालाई दिने
यस्तो नगर उस्तो नगर भनेर। ठिक छ, संस्थाको
संस्था को हो यो?
एकछिन खगेन सर,
बारेमा, संस्था के हो कता हो त्यसको
यसरी
एकछिन एकछिन
बारेमा
नछिराउ है, यसरी नछिराउनु है भित्रभित्र,
मलाई एउटा कुराको उत्तर चाहिँ दिनु न।
ठिक छ, यो संस्थाको बारेमा कुरा गरौँ न, संस्था के हो?
हामीलाई एउटा कुराको के उत्तर दिनु भने नि, यो संस्थालाई दिने निर्णय चाहिँ कसले गर्यो?
भित्रभित्र एजेन्डामा यसरी नछिराउनु के। कसले गरेको?
गरेकै छैन निर्णय त यहाँ
होइन,
निर्णय त यहाँहरूले
प्रस्तावको रूपमा आएको छ।
सुन्नु सुन्नु सुन्नु,
गर्नुपर्ने हो नि।
अनि कसरी लाग्यो?
होइन सुन्नु न, संस्था चाहिँ एउटा मात्रै आएको हो कि बोलपत्र निकालेको हो कि के हो त?
कहाँको संस्था हो? एउटा मात्रै आएको कि बखडा आएको थियो? यसरी नगरौँ है, हचुवाको काम
ठेक्का नलागेसम्मको लागि भनेर मागेर आएको, जसले निवेदन दिएर आयो त्यसको लागि चाहिँ
होइन, त्यो माग चाहिँ हामीले गऱ्यौँ कि गरेनौँ भने
ठेक्का त हामीले गर्छौँ
गरेको छैन।
अनि
कि
अनि को आयो त सुटुक्क?
आयो अब को आयो यहाँ त
यता सुन्नुहोस् न, ए अध्यक्षज्यू,
अनि सुटुक्क हुन्छ सबै कुरा धरानको उपमहानगरपालिकाभित्र
उठाएको छैन भने थाहा छैन। सुटुक्कै किन सुटुक्क भएर यहाँ आउँछ?
ताली पिट्छु हौ साथीहरू।
यस्तो सुटुक्क भन्ने कुरै छैन, किनभने कार्यपालिकाको
कार्यपालिका
सुटुक्कै अब किन कुरा
एजेन्डामा
सुटुक्कै आएको त यो
भित्र भित्र
कार्यपालिकाको
बैठकमा आउनु
किन कुरा गर्नुहुन्छ?
भएन, को आयो भन्ने
भनेकै, सुन्नु न, कार्यपालिका बैठकमा आउनु भनेकै सुटुक्क आयो भन्ने छैन।
होइन, आइसक्यो त सुटुक्क, ठिकै छ।
सुन्नु न, कार्यपालिका बैठकमा एजेन्डा त आयो नि त।
त
सुन्नु न, मेरो साथ मेरो कर अधिकृतज्यूलाई प्रश्न के हो भने, जस्तो त्यो एकजना मान्छे चाहिँ आएको छ भने कसको खबरबाट आयो? नगरपालिकाले ल 15 दिन, 20 दिन, 30 दिन, 35 दिन, 2 महिनाको लागि भए पनि ल यसरी छ भनेर निकाल्नुपर्छ पर्दैन?
लाउँदैछ कि भन्ने हो।
तपाईँहरूको खुसी हुन्छ?
होइन, होइन, कसको खुसी नै होइन नि।
अब यस्तो छ,
यो त प्रस्तावमा टेन्डर निकाल्ने भनेर आएको छ र प्लस के भएछ भने एउटा पार्टीले दैनिक 11,500 तिर्छु भनेर आएको छ, त्यसलाई दिनलाई उपयुक्त, किनभने दैनिक 11,500ले आउँछ भनेदेखि दिने कि भनेर
त्यो पनि
होइन, उसले चाहिँ
प्रस्तावको रूपमा आएको छ।
विज्ञापन निकाल्नु न, त्यो पनि विज्ञापन निकाल्नु न, त्योभन्दा बढी दिने आउँछ कि त?
कसरी थाहा पायो त? उसले चाहिँ कसरी थाहा पायो त?
आएको छ भनेर कर चाहिँ कसरी उठाइयो त?
टेन्डरै निकालेको छैन भने कसरी थाहा पायो उसले?
पैसा त उठिरहेको छैन नि त, कसरी उठेको छ?
कसरी उठेको छैन? पहिले बजार अनुगमन गर्नुहोस्, पहिले बजार
हामी
कुन चाहिँ को हो?
अनुगमन गर्नुहोस्। अनुगमन समितिले के हेर्छ 2 महिनासम्म?
कुन चाहिँ को? कुन चाहिँ को? होइन, यता सुन्नुहोस् है।
होइन, 2 महिनाको लागि पनि विज्ञापन निकाल्नु
अब यहाँ यस्तो तरिकाले सुन्नु न, यस्तो
2
कुनै कुनै
तरिका
महिनासम्म ठेक्का लागिसकेको कुरा अनि त्यसपछि यहाँ ल्याउन पाउने अनुगमन समितिले के हेर्छ?
संस्था आउनु पर्यो भनेर निकाल्नु पर्यो। एउटा संस्था आयो दिए भन्ने कहाँ हो?
तपाईँहरूले अनुगमन गर्नु न, भइगयो त होइन, अनुगमन गर्नुहोस्। अब बैठक तपाईँको सिनेमा भारत
मन परे जे जे
यो गफ गरेको
मात्रै
मन लाग्ने अनि
मेयर साहब
खरब मात्रै
निर्णय
13 नम्बरमा जाउँ न।
तरिकाले सुन्नु न, ठिक छ।
भित्रभित्रै निर्णय सकेर किन ल्याउनुहुन्छ एजेन्डा नगरपालिकामा, कार्यपालिकामा?
ए खगेन सर, मैले नबुझेको क्या, जस्तो तपाईँले अहिले उहाँहरूले जस्तो कुरा आइरहेको छ ठेक्का लागिसक्यो अथवा तपाईँले दिए चाहिँ कर उठाउन थालेको छ भन्ने कुराहरू उहाँहरूले भनिराख्नु भएको छ होइन?
हुँदै होइन नि, नभएको कुरा गरेर हुन्छ।
अब तपाईँ होइन भनिराख्नु भएको छ, यहाँ त हो भनिराख्नु भएको छ होइन?
नभएको कुरालाई चाहिँ किनभने हामीले कतिवटा कर लगाएका छौँ भन्ने थाहा पाउनुपर्छ। हामीले फिल्डमा 3वटा कर लगाएका छौँ। एउटा चाहिँ सामान फुटपाथमा बेच्नेसँग कर लगाएको छ, त्यो नगरपालिका कर्मचारी आफैले उठाइरहेको छ।
सबै उठेको छ।
एउटा ठेला पुच्का त्यो चटपटेहरूसँग। अर्को भनेको चाहिँ ई रिक्सा र टेम्पूबाट चाहिँ कर उठाएको छ, त्यो ठेका लगाएको छ। हाम्रो असार 31 गते पास गरेको जुन दर रेट थियो त्यही दर रेटमा आधारित भएर हामीले चाहिँ कार्यान्वयन गरिरहेको छौँ, यो ठेका लागेको छ। अब यो पूर्वाधारको पनि ठेक्का लगाएका थियौँ, आह्वान गरेका थियौँ, तर सिडिओले चाहिँ बाटोमा उठाउनु नदिएको कारणले हामीले ठेक्का रद्द गऱ्यौँ। अब किनभने यो वैकल्पिक व्यवस्था गरेर चाहिँ सङ्कलन राजस्व सङ्कलन गर्नुपर्ने भएको हुनाले कार्यपालिकाबाट पूर्व निर्णय नगरिकन हामीले केही पनि गरेका छैनौँ। त्यसलाई आज निर्णय भयो भनेदेखि हामी ठेक्का पनि आह्वान गर्ने, यो ठेक्काको अवधिमा चाहिँ अर्को ल ठिक छ एउटा आएन भने अर्को आउला, अर्को आउला, बढी दिने आउला, तर के छ भने राजस्व चाहिँ सङ्कलन गर्दै गर्नुपर्छ भन्ने प्रस्तावको रूपमा आएको हो।
हो, त्यसो चाहिँ भन्नुहोस् न, यसलाई सुटुक्क दिने चाहिँ नभन्नुहोस् क्या।
ल त्यसो गरौँ, ठेक्का लगाउने भन्ने कुरामा लेखौँ। ल ल 14 नम्बरमा जाउँ।
त्यही त यो 13 नम्बरमा ल यो होइन मेयर साहब, यो संस्था त बुझ्नु पऱ्यो नि मेयर साहब, यसरी भने चाहिँ।
14 नम्बर त्यो संस्थाको हुँदैन भने त मैले,
ए नयाँ
त्यो संस्था होइन,
त्यो संस्थाको हुँदैन, ठेक्का लगाएर जाउँ न।
नयाँ टेन्डर लाउने लाउने ठेका लाउने
अनि केही पनि नगरौँ, केही पनि नगरौँ भन्यो भनेदेखि त मैले अघि
ठेका लाउने
ठेका लाउने,
भने नि,
ठेका लाउने।
उसलाई ठेका लाउने ठेका।
यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, एउटा कुरा यता सुन्नुहोस्, यता सुन्नुहोस् है। कर भन्ने कुरा राज्य रहन्जेल, देश रहन्जेलसम्म रहिरहन्छ है, व्यवस्था रहे पनि नरहे पनि। हिजो राजाकै कालमा पनि कर थियो, आज पनि छ, भोलि यो व्यवस्था नरहे पनि कर चाहिँ रहन्छ। त्यसले गर्दाखेरि हामीले बैठक बस्यौँ बसेनौँ भन्ने कुराहरू मात्रै पनि तपाईँको त्यत्रो ठुलो महत्त्वको कुरा होइन। त्यसो भने त तपाईँको साउन 1 गतेदेखि कर्मचारी कोही पनि नआउनु पर्ने, बजेटै बनेको छैन, के पैसै पाउँदैन, किन आउने भनेर, त्यस्तो होइन क्या।
कर नउठाउने भनेको छैन, कर उठाउने प्रक्रिया र पद्धति अनुसार गरेर उठाउने हो।
ल ठिक छ, अब 14 नम्बरमा जाउँ, त्यो ठिक छ, त्यसलाई हामीले चाहिँ नि के अरे ठेक्का आह्वान गरेर गरौँ मात्रै जानु। ल अब लास्टमा आइपुग्यो, रमाइलो पनि भयो होइन।
अब अहिले।
साना सवारी र मोटरसाइकल पूर्वाधार उल्लेख, यो पनि त्यही हो क्या हो? ठेक्का व्यवस्थापन गर्ने। यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार सेवा शुल्क मोटरसाइकल निजी के अरे सवारी साधन लगायत के अरे वडा कार्यालय र नगर नगर कार्यपालिकाको कार्यालयले सङ्कलन गर्दै आएको उल्लेखित शुल्क प्रभावकारी रूपमा सङ्कलन हुन नसकेको हुँदा मोटरसाइकलको वार्षिक रु 500 र निजी सवारी साधनको वार्षिक रु 2000 भन्नुहुँदा चार चक्के हो, चार चक्केको 2000 को दर गरी आर्थिक वर्ष 82-83 को लागि वार्षिक न्यूनतम कबोल 20 लाख कायम गरी अनलाइन बोलपत्र माध्यम ठेक्का लगाऔँ भन्ने छ।
400। यो पनि टेन्डर आह्वान गर्ने।
Thank you. यसमा ताली बजाइदिनु होला। ल, र यिनै कुराहरू राख्दै हामी चाहिँ नि आज कति गते हो? 20 गते, 2 3 6।
बिमारीहरूको त आएन सुरु त्यो।
अब 22 गते आइतबार दिउँसो 2 बजे चाहिँ नि हाम्रो त्यो नीति तथा कार्यक्रमको के अरे तपाईँहरूको ड्राफ्ट सहित त्यसलाई पनि त्यो दिन पास गर्ने गरी, साथै यो बस पार्कको प्रतिवेदन पनि यहाँहरूले अध्ययन गरेर चाहिँ नि पास गर्ने गरी र राजस्वको बारेमा पनि यहाँहरूको चाहिँ नि सल्लाह सुझावहरू हुने गरी, साथै अब त्यहाँ के के बनाएर ल्याउनुहुन्छ त्यतिन्जेलसम्म तपाईँहरूले के के बनाएर ल्याउनुहुन्छ होइन, त्यतिन्जेलसम्मको लागि त्यस पछाडि फेरि दैनिक बस्नुपर्छ बैठक। भन्दै
नगर प्रमुख, एउटा कुरो म यहाँ सुन्नु न, एकछिन, यो एउटा समस्या कस्तो आयो भन्दाखेरि 14 नम्बर वार्डको एउटा 21 वर्षको केटी चाहिँ दुबईमा उसको देहान्त भयो, मृत्यु भयो।
भन्दै आजको बैठक यहाँ मलाई त ल त्यो कुराहरू पनि त्यही दिन आउनेछ।
होइन, सुन्नु न, मेरो कुरो सुन्दैन न, यो विविधमा होइन, सुन्नु न नगर प्रमुखज्यू,
भन्दै आजको बैठक यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार। थोरै थोरै साइन गर्नु होला।
यस्तो त छ, एउटा कुरो यति कुरा त।
है। अब 22 गते।